सोच्नुहोस् त, यदि जीवनमा गरेका गल्तीहरू र पछुतोहरूलाई सच्याउने अर्को मौका मिल्यो भने के होला? म्याट हेगको उपन्यास the midnight लाइब्रेरीले यही शक्तिशाली प्रश्नको गहिराईमा डुबुल्की मार्छ, जुन हामी सबैले कहिलेकाहीँ सोच्ने गर्छौं।
यही उदाहरणले यो पुस्तकको सम्पूर्ण सारलाई समेट्छ। एउटा यस्तो ठाउँको कल्पना गर्नुहोस् जहाँ हरेक किताब एउटा नयाँ सम्भावना हो, एउटा नयाँ जीवन। यो विचारले नै कथालाई एकदमै जादुमयी र आकर्षक बनाउँछ, होइन त?
ल, अब यही प्रश्नको जवाफ खोज्ने एक पात्रलाई भेटौँ जसले साँच्चै यो मौका पाउँछिन्। उनको नाम हो नोरा सिड।
कथाको सुरुवात हुन्छ नोरा सिडको जीवनको सबैभन्दा निराशाजनक दिनबाट। उनलाई यस्तो लाग्छ कि उनको जीवनको कुनै अर्थ नै छैन र उनी सबैका लागि बोझ मात्रै बनेकी छिन्।
सोच्नुहोस् त, एकै दिनमा एकपछि अर्को दुःखद घटनाहरूले नोरालाई घेर्छ। उनको प्यारो बिरालो मर्छ, जागिर गुम्छ र सबैभन्दा नजिकका मानिसहरू पनि टाढा हुन्छन्। यो सबै पीडाले उनलाई भित्रैदेखि टुटाइदिन्छ। हो, यही निराशाको चरम बिन्दुमा पुगेर नोराले आफ्नो जीवन समाप्त गर्ने निर्णय लिन्छिन्। तर यही निर्णयले उनलाई मृत्युको सट्टा एउटा अनौठो यात्रामा लैजान्छ। मृत्यु रोजेपछि नोरा स्वर्ग वा नर्कमा होइन, बरु जीवन र मृत्युको बीचमा रहेको एउटा रहस्यमयी ठाउँमा पुग्छिन्।
यो पुस्तकालय अनन्त सम्भावनाहरूको केन्द्र हो। यहाँ समय रोकिएको छ र नोराको मार्गदर्शकको रूपमा उनकी स्कुलकी लाइब्रेरियन मिसेस एल्म देखा पर्छिन्, जसले उनलाई यो अनौठो संसारको नियमहरू बुझाउँछिन्।
पुस्तकालयमा नोरालाई सबैभन्दा पहिले एउटा किताब दिइन्छ जुन उनको पीडाको प्रतीक हो। यो पछुतोको किताब यति गहरौँ छ कि यसले उनलाई थिच्न थाल्छ। यसले देखाउँछ कि पछुतोको भारी साँच्ची कति धेरै हुन्छ।
अब नोराले त्यो गह्रौँ किताबमा भएका हरेक पछुतोलाई सच्याउने मौका पाउँछिन्। उनले ती जीवनहरू जिउन सक्छिन् जुन उनले फरक निर्णय लिएको भए हुने थियो।
उनको पहिलो प्रयास डानसँग विवाह। सोचाइ थियो जीवन सुन्दर होला, तर वास्तविकता ठीक उल्टो। यो जीवनले देखाउँछ कि हामीले सोचेको उत्तम जीवन सधैँ उत्तम नहुन सक्छ। अर्को पछुतो रकस्टार बन्ने सपना। उनी सफल त भइन्, तर त्यो सफलताको मूल्य निकै ठूलो चुक्यो। उनले आफ्नो दाजुलाई गुमाइन्। यहाँ सफलताले खुसीको ग्यारेन्टी दिँदैन भन्ने कुरा एकदमै स्पष्ट हुन्छ।
अनि ओलम्पिक पौडीबाजको जीवन? बाहिरबाट हेर्दा सबै थोक थियो, पैसा, इज्जत, सबै। तर भित्र उनी खोक्रो थिइन्, किनकि यो सपना उनको थिएन, उनको बुबाको थियो।
धेरै जीवनहरू अनुभव गरेपछि नोरा एउटा यस्तो जीवनमा पुग्छिन् जुन साँच्चै नै उत्तम देखिन्छ, जहाँ कुनै पनि कुराको कमी छैन। यो जीवनमा माया, खुसी, सफलता सबै कुरा छ। उनको श्रीमान आस असल छन्, छोरी मोली प्यारी छिन् र उनी आफ्नो काममा पनि सफल छिन्। यो त्यो जीवन हो जुन सायद सबैले सपनामा देख्छन्।
तर मुख्य कुरा के हो भने यो जीवन जतिलै उत्तम भए पनि नोरालाई यो आफ्नो लाग्दैन। उनलाई महसुस हुन्छ कि उनी अरू कसैको खुसीमा पाहुना बनेर बसेकी छिन् र यही महसुसले उनलाई आफ्नो वास्तविक जीवनमा फर्कने इच्छा जगाउँछ।
जब नोरालाई आफ्नो वास्तविक अपूर्ण जीवन जिउने तीव्र इच्छा हुन्छ, तब जीवन र मृत्युको बीचमा रहेको त्यो मिडनाइट लाइब्रेरी नै अस्थिर हुन थाल्छ। अब कथाको सबैभन्दा नाटकीय मोड आउँछ। पुस्तकालय जोडले हल्लिन थाल्छ, किताबहरू खस्दैछन्, तख्ताहरूमा आगो लाग्न थालेको छ र नोरासँग समय एकदमै कम छ। उनले बाँच्ने निर्णय गर्नै पर्छ। अन्त्यमा एउटा खाली किताबमा उनी आफ्नो सम्पूर्ण इच्छा शक्ति लगाएर लेख्छिन्, म जीवित छु, जसले उनको फिर्तीको बाटो खोल्छ।
र उनी सफल हुन्छिन्। नोरा आफ्नो वास्तविक जीवनमा त्यही ओछ्यानमा बिउजिन्छिन् जहाँबाट उनले यो यात्रा सुरु गरेकी थिइन्। तर अब उनीसँग एउटा नयाँ छनौट गर्ने मौका छ। नोराको यात्राले उनको परिस्थिति बदल्दैन, तर उनको जीवनलाई हेर्ने दृष्टिकोण पूर्ण रूपमा बदलिदिन्छ। नोराको यो अविश्वसनीय यात्राले हामीलाई केही गहिरो कुराहरू सिकाउँछ। यसले देखाउँछ कि कुनै पनि उत्तम जीवन हुँदैन। हरेक बाटोमा आफ्नै खुसी र दुःख हुन्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो पहिचान हाम्रो सफलताले मात्र होइन, बरु हामीले भोगेका सङ्घर्षहरू र हाम्रा अपूर्णताहरूले भन्छ। लक्ष्य जीवनको अर्थ खोज्नु होइन, केवल यसलाई जिउनु हो।
अन्तमा पुस्तकको यो शक्तिशाली भनाइले सबै कुरालाई सारांशित गर्दछ। जीवन विश्लेषण गर्नका लागि होइन, अनुभव गर्नका लागि हो।
र अन्त्यमा यो कथाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्छ। अनगिन्ती काल्पनिक जीवनहरूको बारेमा सोच्नुभन्दा आफूसँग भएको यही एउटा जीवनमा कुन कुन सम्भावनाहरूलाई खोज्ने आँट गर्न सकिन्छ?